तपाईँहरू धेरैजनालाई थाहा नभएको एउटा अचम्मको कुरा सुनाउँछु है आज म। लाहुरेहरू अथवा भाइहरू जब पोखरामा भर्ती हुन्छ नि, पोखरामा भर्ती भएपछि भाइहरूको जागिरको इनिसियल कन्ट्र्याक्ट चाहिँ 12 वर्षको मात्र हुन्छ है। अनि त्यो 12 वर्ष पुग्ने बेलामा चाहिँ भाइहरूले कस्तो पर्फर्मेन्स गरेको छ, राम्रो पर्फर्मेन्स गरेको छ कि छैन, त्यसको आधारमा उनीहरूलाई थप 12 वर्ष फेरि दिन्छ। अनि त्यसपछि 24 वर्ष हुन्छ है। यहाँ चाहिँ एकजना सरले के क्वेसन गर्नु भएको छ भने चाहिँ, मैले हिजो एउटा भिडियो बनाएको थिएँ, स्टाफ सार्जनले चाहिँ कसरी 27 वर्ष गर्यो त, स्टाफ सार्जनले त खास खासमा त्यत्रो धेरै जागिर त पाउँदैन भनेर भन्नुभएको छ। उहाँले भनेको एक किसिमले ठिकै हो। जेनरली हाम्रो गोर्खालीहरू 22 वर्ष जागिर गरेपछि निस्किनुहुन्छ है अहिलेको कन्टेक्समा। अनि कोही कोही मान्छेहरू लकी भएर अथवा कोही जो जो चाहिँ अलि ऱ्याङ्क धेरै बढ्दै जान्छ, अफसरहरू स्पेसली, उहाँहरूले चाहिँ अलि लामै जागिर गर्नुहुन्छ, 30 वर्ष प्लस। तर अहिले चाहिँ कस्तो भएको छ भने यो रेक्रुटिङ अनि रिटेन्सन भन्छ, यहाँको गोराहरू चाहिँ अलि थोरै भर्ती हुने अथवा भर्ती भए पनि निस्किहाल्ने भएको हुनाले परेको खण्डमा र चाहिएको खण्डमा गोर्खालीहरूलाई अथवा गोराहरूलाई पनि 24 वर्षभन्दा चाहिँ लामो जागिर दिएको छ क्या, 30 वर्षको, त्यसलाई चाहिँ भेङ लङ भन्छ, 30 वर्षको जागिर दिएको छ। अनि यो स्टाफ सार्जनको जुन कुरा गर्नुभएको छ उहाँले, उसले पनि त्यस्तै खालको 30 वर्षको जागिर पाएको। अनि यो चाहिँ स्टाफ सार्जनले मात्र होइन, कति कोप्रोलहरूले पनि पाउँछ। त्यो चाहिँ अब डिमान्ड एन्ड सप्लाईको कुरा हो, मैले पहिल्यैदेखि भनिराखेको छु। उनीहरूलाई चाहियो भने अब लामो जागिर दिन्छ, चाहिएन भने तपाईँहरूको 24 वर्षमा प्रायः जसो धेरै दाजुभाइहरू चाहिँ 24 वर्षमा निस्किनुहुन्छ है। तर अब कुनै मान्छेको चाहिँ पर्फर्मेन्स एकदमै खत्तमै छ भने 12 वर्षमै पनि जागिरबाट निस्किने चान्सेस हुन्छ है। हुन त अब गोर्खालीहरू कसैले पनि त्यस्तो नराम्रो पर्फर्मेन्स दिने चान्सेस चाहिँ हुँदैन। अहिलेसम्म मैले कोही पनि 12 वर्षमा चाहिँ राम्रो काम नगरेर निस्केको भन्ने चाहिँ सुनेको छैन, किनभने हामीले अब प्रायः जसो 120% नै दिन्छ। सो उहाँको प्रश्नको उत्तर दिँदाखेरि यस खास खासमा चाहिँ 24 वर्ष हुन्छ प्रायः जसोको, तर चाहिएको खण्डमा त्योभन्दा लामो जागिर पनि गर्ने चान्सेस छ अहिले है त। Take care.